र यहाँको के भन्छ ठाउँलाई हेर्दैछौँ। ट्याक्क लागेर हिजो बेलुकी हामी चाहिँ यहाँ रानी वन सामुदायिक होमस्टेमा आएर स्टे गरेका थियौँ होइन।
रानी भन्नु रानी।
ट्याक्क लाएर यस्तो छ। सो अब चाहिँ हामी यहाँ एकछिन टक्क लाएर नुहाइधुवाइ गर्छौँ, फ्रेस हुन्छौँ होइन। त्यस पछाडि यहाँबाट निस्किने भनेका छौँ। अब यहाँ चाहिँ घुम्ने ठाउँ छ, माथि देउराली जान्छौँ होइन। त्यही नै हो, यहाँको मौसम चाहिँ एकदम दामी, जङ्गलै जङ्गलको बिचमा ट्याक्क बसेको छ है। यस्तो दामी ठाउँ छ। इन the morning time हाम्रा बसन्तीहरू यता बसिरहेका छन्। यस्तो अवस्थामा भएको छ बाइकहरू पनि। बाइकहरू यस्तो अवस्थामा छ, देख्न सकिन्छ। यस्तो छन्। हामी चारवटा बाइकमा आएका थियौँ। यस्तो दामी ठाउँ रहेछ ए घुम्नलाई चाहिँ। अब हामी माथि देउराली जाने भने पनि अब देउराली जान्छौँ। पहिला यहाँ चाहिँ फ्रेस हुनु पऱ्यो, नास्ता सास्ता गर्नु पऱ्यो, त्यहाँ चाहिँ हामी देउराली निस्किन्छौँ। ए माथि जान्छ अरे, अझ माथि छ अरे देउराली पख। So look at the view, एकचोटि यहाँबाट बाहिरबाट यसो हेरिदिउँ न त यो ठाउँको, ट्याक्क लाएर सही हो होइन। दामी ठाउँ छ नि, बब्बाल छ हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हामी चाहिँ यसो हावा ताल्न आएको ठाउँ हो यो चाहिँ। एकैछिनको भरमा निर्णय गरेर निस्केका यहाँ चाहिँ। केटाहरू निस्क्यौँ भने निस्किहालिदिएको नि त। ल अब एकचोटि म टाउको साउको नुहाउँछु, त्यस पछाडि निस्किनेलाई भेटौँला अब एकैचोटि है त। हामी चाहिँ यहाँ तल भार्सेको गाउँतिर झरेका छौँ। तल यहाँ होमस्टेदेखि तल ट्याक्क लागेर यस्तो दामी ठाउँ छ है। Morning view you can see site, सही हो सही। यहाँ फेरि कपडा किनिदिनु पऱ्यो अरे कि एकजना सरले कपडा किन्ने भन्नुभयो, त्यहाँ झरियो। आया, तर ठाउँ चाहिँ हाम्रो गाउँघर जस्तो यस्तो दामी रहेछ। यहाँ माथि चाहिँ अब त्यो अलि निस्किने हो कतिखेर, पहिला रोटीसोटी खानु पऱ्यो, नास्ता सास्ता गर्नु पऱ्यो नि त होइन। दामी रहेछ ठाउँ चाहिँ, यस्तो दामी ठाउँ छ, देख्न सकिन्छ। सत्यवती गाउँपालिका 8 भार्से 8 भार्से। यहाँ त आउनु चाहनुहुन्छ भने तपाईँ चाहिँ ठ्याक्क खैरेनी बाटो उँभो लाउनु भयो भने यो ठाउँमा चाहिँ आउनुहुन्छ तपाईँहरू है। ट्याक्क बाटो चाहिँ थाहा पाउनु पऱ्यो हजुरहरूले, मेन कुरो भनेको बाटो हो होइन त।
ओहो, ठिक छ नवीन सर, रमाइलो छ।
के छ?
हेर्नुहोस् न बिहानको मर्निङ भ्यू राम्रो रहेछ, हरियाली वन जङ्गल
वन जङ्गल मान्छे ठिकै त छौँ नि हो, अरू त हो।
राम्रो छ, एकदम ठिक छ, एकदम ठिक छ, ठिक छ। बसाइ पनि राम्रै भयो।
ल हेर यो अझै मर्निङ भ्यू चाहिँ यो भार्सेको टक्क लागेर
साथीको मर्निङ भ्यूको यहाँको हेर्नु त मन्दिरहरू राम्रो राम्रो रहेछ।
विश्वकर्मा बाबाले सदैव रक्षा गरून्। गल्ली गल्ली छिरेका छौँ, त्यो दामी ठाउँ रहेछ नि होइन। सही हो सही, भार्से यस्तो दामी ठाउँ गाउँ भार्से सत्यवती स्वास्थ्य चौकी ट्याक्क दामी रहेछ त होइन। ल लुक एट the view है गाइज, ल भ्यू
ओ साथी, ओ धन सर, ओ धन सर, हेर्न कति राम्रो घर छ। के हो त्यो घर हो कि के हो?
दामी ठाउँ रहेछ। यहाँ चाहिँ मौलिक परम्पराहरूका घरहरू बाटोहरू ट्याक्क है। औँसलो हेर, औँसलो औँसलो गाइज, औँसलो खानुहोस् है।
यस्तो छ हेर्नु त नवीन सर, यहाँ खाँदैन रहेछन् बिहे।
यस्तो मौलिक परम्पराबाट निर्मित घरहरू रहेछन् यहाँ चाहिँ होइन। एकै ठाउँ जस्तो कि टकसेरा जस्तो मानौँ न, टकसेरामा एकै ठाउँ छ नि त, मस्तै गुचुप्प घर, त्यस्तो त्यस्तो टाइपका चाहिँ यहाँ चाहिँ घर निर्मित रहेछन्। पुराना कला संस्कृतिमा निर्मित घरहरू होइन, टक्क दामी। यस्तो ठाउँ चाहिँ घुम्नुपर्छ। यहीँ नै होला फ्यान्सी पसल होइन। दिपक सर के छ तपाईँको राय? अब यस्तै यस्तै ठाउँहरू घुम्नुपर्छ हामीहरू चाहिँ होइन, ट्याक्क। यहाँ चाहिँ पुराना पुराना मौलिक परम्परामा आधारितहरू घरहरू निर्मित रहेछन्। यहाँको ठाउँहरू चाहिँ एकदम के हाम्रो चाहिँ एकै ठाउँमा सबै समुदायहरू बस्नु भएको रहेछ। यहाँ चाहिँ एकदम राम्रो के पुरानो मौलिक परम्पराहरूबाट निर्मित घरहरू, कल्चर, यहाँको परम्परा अलग्गै किसिमको छ कि यहाँको वातावरण होइन, यहाँको रहन सहन हेर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ कस्तो फिल भइदिरहेको भन्दाखेरि यहाँ आउँदाखेरि ढोरपाटनमा गएर बसे जस्तो ठाउँ होइन, एकदम यहाँको हावापानीको नेचुरल एकदम बब्बाल के। सो एकदम बब्बाल लाग्यो मलाई चाहिँ। अब यहाँ चाहिँ यस्तो दामी ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ भार्से होइन, यो सत्यवती गाउँपालिकामा पर्छ।
सो अब हामी चाहिँ यताबाट आज चाहिँ धेरै घुम्ने ठाउँ त धेरै छ, अब समयले के कति दिन्छ होइन, त्यही अनुसार हामी पनि आज चाहिँ यो ठाउँमा स्टे गर्नेछौँ र यो ठाउँलाई चाहिँ हामीले भ्रमण गर्नेछौँ होइन। अब यस्तो पुरानो पुरानो बाटो आजभोलि त बाटाघाटा पनि यस्तो फुटपाथहरू पनि मासिँदैछन्, गाउँहरूमा भाटिँदैछन्, तर पनि यो ठाउँमा चाहिँ एकदम के पुरै मौलिक परम्परामा आधारित कसरी यो ठाउँलाई पर्यटकीय स्थल बनाउन सकिन्छ भनेर बनाइराख्नु भएको छ होइन। यस्तो दामी ठाउँहरू तपाईँहरू पनि आउनुहोस्। नेपाल हाम्रो नेपाल हो, विदेश घुम्न पर्दैन, स्विजरल्यान्डभन्दा कम छैन नेपाल, घुम्न चाहिँ छोड्नु भएन है साथी हो। ल यो खोज्ने क्रममा यहाँ चाहिँ यो चाहिँ चार पाते भेट्यो भने एकदम लक्की हुन्छ भन्ने हाम्रो सरले भन्नुभयो होइन। मैले चाहिँ चार पाते ठ्याक्कै आउने बित्तिकै चार पाते भेट्टिदिइहालेँ है, ट्याक्क लाएर।
तिन पाते रहेछ।
यो चाहिँ प्रायः चाहिँ तिन पाते तिन पाते भेटिन्छ होइन, चार पाते चाहिँ खासै भेटिँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइमै आउँदा सायद आँखा गान्ने बित्तिकै भेटाएँ कि चार पाते, भनेपछि म आएमा लक्की म्यान भन्न चाहिँ मिल्दो होइन साथी हो।
तपाईँको चाँडै 1 मिलियन सब्सक्राइबर हुन्छ ल।
ट्याक्क यत्तिको बोल्दै त गजब हुन्छ नि होइन। सही हो, सही लाउनुहोस्।
मेरो मुखमा लक्ष्मीकै बास होस् ल।
यो चाहिँ लाउरेहरूको गाउँ भनेर पनि चिनिन्छ यो भार्सेलाई चाहिँ। यहाँ लाउरेहरूको फोटो ग्यालरी आर्ट पनि रहेछ। हामी फोटो ग्यालरी आर्टमा जाँदैछौँ अहिले चाहिँ। यो चाहिँ लाउरेहरूको गाउँ भनेर पनि चिनिन्छ, भुपु सैनिकहरूको होइन। यहाँबाट चाहिँ पहिला पहिला चाहिँ एक घर एक लाउरे भन्ने चाहिँ सुनेको थिएँ मैले उसमा भिडियोहरूमा पनि होइन। पाती खाएको लास्टै तितो भइदियो। टक्क लाएर हामी चाहिँ लाउरेहरूको आर्ट ग्यालरीमा जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। सही हो। ल लुक एट the view. यो चाहिँ लाउरेहरूको आर्ट ग्यालरी भयो। यहाँ चाहिँ कोही हुँदैन होला, अब यहाँ नभएपछि हामीभित्र प्रवेश चाहिँ गर्दैनौँ। ल उहाँहरूका लागि सम्मान पनि छ, के के छ भन्ने कुरो यहाँ पनि देख्न सकिन्छ। बडीघाट खोला यहाँ रहेछ, यी बडीघाट खैरेनी। हामी यहाँबाट आएकोमै, हामी चाहिँ यहाँबाट खैरेनीबाट आइयो, यो खोलै खोलो हुँदै मजुवा। यो चाहिँ यहाँको नक्सा रहेछ है। तपाईँहरू यहाँ हुनुहुन्छ भनेर उहाँ लेखेको छ। ट्याक्क लाएर हामी चाहिँ यो स्थानमा आएका छौँ आज चाहिँ। यो हो यहाँको भार्सेको म्याप, नर्थ भनेपछि यता नर्थ।
उर्ली खोला
हामी चाहिँ अब आर्ट ग्यालरीमा आउँदैछौँ है। टक्क लाएर यहाँ चाहिँ सबै हाम्रा बुबु सैनिकहरूका फोटाहरू छन्। यहाँ चाहिँ आर्ट ग्यालरी गराएर राख्नुभयो रहेछ। यहाँ चाहिँ बुबु सैनिकहरूको लाउरेहरूको गाउँ भनेर पनि चिनिन्छ नि त यो ठाउँलाई, भार्सेलाई। यो चाहिँ पुरै फोटाहरू राख्नुभएको रहेछ, देख्न सकिन्छ है। ट्याक्क लाएर हामी पनि यो स्थानमा चाहिँ लाउरेहरूको गाउँमा पनि आउन पाइयो। मलाई त थाहा थिएन यो ठाउँमा भार्सेमा पर्छ भन्ने कुरो, पछि चाहिँ यसो उस गर्दा गर्दै थाहा भएको।
बिहार भर्न लागेको।
ल आजको हाम्रो बिहानको मर्निङ नास्ता कोदा रोटी अन्डा, अन्डा खानेले अन्डा, नखानेले भेज खानेले यस्तो टक्क। ल हाम्रो चाहिँ नास्ता गर्दैछौँ है।
अरूसित फेरि हुनु नभए भन्न है मैले भाइबरमा।
म चाहिँ यता चाहिँ झपले दादा। गाइज हामी यहाँबाट चाहिँ अब देउरालीतर्फ लागियो, बाटो चाहिँ यही नै हो। अब के कस्तो छ अगाडिको बाटो हेर्दै जाउँ, कोर्दै जाउँ बाटोलाई होइन, उकालो लाग्दै जाउँ। केटाहरू अगाडि लागिसक्यो, अब बाटो थाहा छैन, अब हिँड्ने हो, गाउँ डुल्ने हो। अलि धेरै स्पिड हिँडिहाल्यो भने सरको टाउका फाल्छ, अलि स्पिड हिँड्यो भने तपाईँ टाउका फाल्छ हिलो।
हजुर, म त अलि बेला रेनकोट लाउँछु चाहिँ भन्न यही बेला।
आहा, दामी रहेछ यो ठाउँमा चाहिँ, आउनुहोस् तपाईँहरू पनि घुमिदिनुहोस्। ट्याक्क हाम्रो गाउँबाट आउनु पर्यो अब ट्याक्क लगाएर होइन, जीसी नवीन भ्लगले देखाएको बाटो भन्दै आउनु पर्यो, यहाँहरू आउनु थियो भन्नु पर्यो नि त ट्याक्क लगाएर होइन। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो कान्छी तिमीलाई एक्लै हुनलाई। यहाँ चाहिँ ठाउँ ठाउँमा पूजा गर्ने रहेछन् चोक चोकमा। नाकको पुच्छर यो ढुङ्गालाई भन्ने रहेछन् के हो। बाटो पनि बन्दै रहेछ यता चाहिँ टक्क लागेर होइन। अबको केही वर्षमा चाहिँ यो बाटो पनि पिच होला जस्तो देखिन्छ। बल्ल अर्को भिडियो मस्त गराउनु पाइयो होइन। ल हाम्रो टोलीहरू टक्क लागेर अगाडि अगाडि गुडिरहेका छन्, म चाहिँ पछि पछि सबैलाई छायाङ्कन गर्दै हिँडिरहेको छु। स्तूपा त्यतै हो क्या हो? ओ केटा हो, स्तूपा हो क्या हो? अलि हिँडेर जानुपर्छ है। यो हो रमाइलो, यो हो रमाइलो गाइस।
होइन। टक्क लाएर हामी चाहिँ स्तूपा आइयो, स्तूपा भन्छ कि पैया फाँट, यो लास्टै माथि हाई एल्टिट्युड छ यहाँ चाहिँ, त्यो दामी छ ठाउँ। यो हेरौँ यो view, look at the view guys, स्वर्ग स्वर्ग हो यो चाहिँ गाइस, स्वर्ग। यो चाहिँ स्वर्गभन्दा कम छैन हो होइन। दामी दामी गाइस, दामी बबाल ठाउँ, यस्तो look at the view. Finally हामी आइसक्यो माथि, एकदम टपमा रहेछ के स्तूपा पनि। यहाँबाट चाहिँ एकदम बब्बाल भ्यू देखिँदैछ क्या, बब्बाल, यस्तो बब्बाल कि तपाईँले कुरै नगर्नु न। यस्तो look at the view guys, यस्तो भ्यू ट्याक्क। आज मौसमले पनि यस्तो दामी गरिरहेको छ कि है, ट्याक्क डाँडाको माथि बादल, बादलमाथि हामी, यस्तो बब्बाल ठाउँ छ। ए चाहिँ ठ्याक्क स्तूपा तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यस्तो ठाउँमा यो अझै चाहिँ भार्सेमा आउँछ है, यो गुल्मी भार्सेमा चाहिँ यस्तो ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ टक्क लगाएर। यहाँबाट भ्यू चाहिँ यस्तो बबाल भ्यू देखिन्छ कि गाइस, कुरै नगरौँ, यस्तो बबाल भ्यू छ कि है। यस्तो ठाउँमा आउनु भनेको भाग्य हो, स्वर्ग हो कि स्वर्ग, यो भनेको स्वर्ग। यो चाहिँ गुल्मी भार्से देउराली हो, टिकटक जोन गुल्मी भनेर, जसलाई टिकटक जोन भनेर नि गरिने रहेछ। टक्क लाएर यहाँ चाहिँ यस्तो छ भित्र, हाम्रो स्तूपाभित्र चाहिँ ट्याक्क दामी। यहाँ शान्त स्वरूपमा चाहिँ हाम्रो गौतम बुद्ध बस्नु भएको छ, यस्तो सट्ठ दामी छ। फाइनल गाइज हामी चाहिँ पार्कमा आइयो है, यस्तो दामी छ टिकटकको लोगो। नर्थ यता रहेछ, नर्थ साउथ इस्ट वेस्ट, पूर्वी दिशा यता। लभली गाइज, आहा दामी। इस्ट यो चाहिँ पूर्वी दिशा। यस्तो बबाल भ्यू आउँछ कि कुरै नगरौँ न, यस्तो बबाल भ्यू छ। आहा सही हो सही। भार्सेको देउराली है यो चाहिँ, तपाईँले उसमा नि देख्न सक्नुहुन्छ गुगलहरूमा पनि बबाल ठाउँहरू छन्। ट्याक्क यस्तो भ्यू पनि। यो चाहिँ स्तूपा। ल यस्तो बबाल ठाउँमा आएको छु, हजुरले पनि चक्क सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। हजुरलाई देखाउनको लागि यस्तो ठाउँमा आएको छु म पनि घुमेको छु, तपाईँलाई पनि घुमाएको छु। यो भार्सेबाट चाहिँ भार्से घुमाउन आएको छु होइन। यस्तो बबाल, आहा क्या दामी ठाउँ। यहाँको वातावरणै अलग्गै छ, चिसो चिसो ढोरपाटनको जस्तो, यस्तो बबाल कि सही हो सही। ल अलराइट गाइस, अहिले चाहिँ हामी चाहिँ स्तूपाको उसमा बसिरहेका छौँ ट्याक्क लगाएर। यहाँ चाहिँ यस्तो दामी दामी भ्यूहरू छ, देख्न सकिन्छ हामीले चाहिँ होइन। सो अब हामी एकछिन यहाँ रमझम गर्छौँ, त्यस पछाडि यहाँबाट निस्किन्छौँ। एकछिन केटाहरूलाई फोटोसुट सोटोसुट चल्दैछ हाम्रो चाहिँ अलिकति के भन्छ उस चलिरहेको छ होइन, टक्क लाएर। सो यही नै हो इन्जोय। बल्ल अब हामी यहाँबाट निस्क्यौँ, अब हामी चाहिँ ओह्रालो लागियो my lot. अब ओह्रालो त अब म त ओह्रालो फेरि हल्का हिँड्न जान्दिनँ, ग्वाइती ग्वाइ हो। गजब छ नि ठाउँ, एकदम बबाल। अब हामी यहाँबाट झर्री अब होमस्टेमा पुग्छौँ, खाना खान्छौँ, त्यहाँबाट फेरि हामी चाहिँ बाटो लाग्छौँ। ओह्रालोको राजा हो नि राजा। थर्काइ थर्काइ बल्ल मानेर नथर्काए भए मान्ने थिएन यिनीहरूले। यस्तो भएपछि घुम्न आएको भने घुम्ने ठाउँ पनि नजाने। हस् हजुर हस्। दूर रेस है, को को थाक्छन् थाहा छैन है। मै गलिसकेँ।
गलियो गलियो। हो बेतो सर चाहिँ हामीलाई टप्नु है। यस्तो ठाटेको बाटो अनि यो चाहिँ जमानामा यहाँ चाहिँ दरबार थियो अरे, दरबारलाई हटाएर चाहिँ यहाँ कालिका माईको मन्दिर स्थापित छ। यस्तो छ ठाउँ चाहिँ। हरिओम नारायण। खाना खाने बेला भइसक्यो, ट्याक्क लागेर हामी चाहिँ अब बिदाई हुँदैछौँ है। रानीवन सामुदायिक होमस्टे पाहुना घरबाट ट्याक्क लागेर।
अलि यता आउनु न, ऊ आयो के।
तेर्सो गराएर खिच्दिनु नि एउटा अरू त्यस्तरी। स्टेबाट निस्किसक्यौँ होइन, रानीबन होमस्टे पाहुना घरबाट चाहिँ केटाहरू अगाडि ल्याइसक्यो। अब म चाहिँ फेरि अलिकति ढिला हुन्छ क्या मेरोमा चाहिँ होइन, मेरो कन्डिसनमा चाहिँ अब पन्जा सन्जा लाउनु पऱ्यो, यता यति हेलमेट सेलमेट सेटअप गर्नु पऱ्यो नि त, त्यो त्यसले गर्दाखेरि ढिला भइहाल्छ। सो अब केटाहरू फेरि रुद्रवेणी जाम भनिरहेछन्, के कसो हुन्छ तलसम्म त झरौँ पहिला होइन, त्यस पछाडि अगाडि जाने नजाने कुरो तल गएपछि थाहा हुन्छ। ओहो टक्क लगाएर हिजो आएको बाटो यहीँ नै हो, हामी नाइटमा आएकै थियौँ। अरे ढिला ढिला म फेरि लास्टै ढिला गर्छु क्या, अब पन्जा लाऊ, हेलमेट लाऊ, लक लाऊ, अनेक गर्नुपर्छ नि त, त्यसले गर्दाखेरि ढिला हुन्छ। ऊ उहाँ झर्दैछन् यिनीहरूलाई फेरि त मैले गन्दै नि गन्दैन नि त फेरि होला। कति वर्षमा यति बल्ल भइसकेको छ, भविष्यमा चाहिँ बब्बाल पुल हुन्छ यो चाहिँ, भाइरल पुल। कहाँबाट आइरहेछ फुच्चे तमी, कहाँबाट आइएछ रे तमी? तपाईँलाई म उपल्लोबाट लाएर जान्छु, पुरानो भित्री बजार नै देखाउँछु है।
ल
अहिले आउने बेला त तल्लोबाट आइन्छ कता आइन्छ थाहा छैन, यताबाट उपल्लोबाट लडेर जान्छु म तपाईँलाई। रिडीको पुरानो बजार,
यो
एकदम पुरानो बजार हो। आज पुरै बन्द छ, शनिबार हो नि त, आज पुरै सुनसान छ, एकदम सुनसान, हेर्न सक्नुहुन्छ।
बजार त ठुलै रहेछ है।
अनि पुरानो हो क्या यो, यस्तो छ। यहाँ चाहिँ गुँडहरू राम्रो पाउँछ। यो यताबाट उँभो गयो भने हामी फेरि तमघास जाइन्छ, हामी चाहिँ उँधो लाग्छ। भर्खर भर्खर अलकत्रा हालेर रहेछ। यतिखेर चाहिँ हामी रिडीमा छौँ, रिडीमा तेल हाल्न आएको होइन, तेलै पाइएन यहाँ, तेलै छैन। उसमा चाहिँ पेट्रोल पम्पमा डिजल मात्र एभाइलेबल रहेछ, पेट्रोल एभाइलेबल छैन। अब पानी ल्याएर मुखसुख किनी धोइ हाल्यो, टक्क लाएर मुखसुख होइन। केटाहरू चाहिँ उता गएका छन्, पारिपट्टि बटला भने पानी पेट्रोल त हाल्न पऱ्यो, पेट्रोल हाल्न गएछन् अनि उनीहरू हाल्छन्। त्यहाँबाट हामी यता रिडीतिर जान्छौँ कि के अरे कालीगण्डकी कुरिडोर जान्छौँ, यता जान्छौँ, थाहा छैन। अहिले चाहिँ हामी चाहिँ स्ट्यान्ड चाहिँ अहिले चाहिँ रिडीमा छौँ होइन। अब तेल हाल्छौँ, आएपछि के हुन्छ अब तम्घासतिर जानु सकिन्छ, कुरिडोर हुँदै बागलुङ निस्किन सकिन्छ। हाम्रो आजको गन्तव्य चाहिँ कुनै पनि निश्चित छैन, हेरौँ अगाडि जाँदाखेरि के हुन्छ। गुल्मी पाल्पा स्याङ्जा जोड्ने तिनमुखे पुलमा चाहिँ जाँदैछौँ। केटाहरू त अगाडि गइसके, म चाहिँ पछि पछि आइरहेको छु है। यहाँ चाहिँ मेला पनि लाग्छ, के भन्छ माघमा है। ट्याक्क केटाहरू यता यता। हेलो, के छ? गर्मी त वाइल्ड छ यार, गर्मीको त कुरै नगर्नु, यस्तो गर्मी छ यो ठाउँमा, लास्टै गर्मी रहेछ यार होइन। आज चाहिँ उता पारी जानुपर्छ, म अहिलेसम्म आएदेखि उता पारी गएको छैन। केटाहरू यहाँ छन्। के रे
पोहोर आएका पनि अहिलेसम्म आएन भने।
होइन उता पारी गएको छैन कि अहिलेसम्म गएको छैन त, अहिलेसम्म गएको छैन कि त पारी, यता गइयो यता गइयो।
हो तपाईँ नि हो।
आज चाहिँ पाल्पातिर जानुपर्छ होइन। यता स्याङ्जा हो साँच्चै, यता पाल्पा हो के अरे, स्याङ्जातिर जानुपर्छ आज चाहिँ। जाने जानु क्या यार, बैतरनी तर्न पर्छ नि त होइन, पारी तर्न पर्छ।
म जान्न यार, यो घामले गाएर
बेसर स्याङ्जा जाने है।
स्याङ्जा घामले गाएर यहाँ बिजोग बनाएको यार।
अँ किन बिजोको न यस्तो घाम त बिजोगै छ, टेन्सन नगरौँ। आज चाहिँ स्याङ्जा टेकेर आउनुपर्छ यताबाट, हाम्रै मान्छे हो नि हुन त होइन। रेडी जुन ठाउँमा तपाईँले पितृकार्यहरूको काम गर्न सक्नुहुन्छ आएर चाहिँ होइन, यो के अरे मुक्तिनाथबाट बगेर आएको कालीगण्डकी नदी हो जो चाहिँ। त यो ठाउँ स्थानमा आएर चाहिँ तपाईँले यो स्थानमा आएर आउँदाखेरि आएर चाहिँ आफ्नो पितृकार्यहरू र स्नान गरी पाप मुक्त हुन सक्नुहुन्छ होइन। माघमा चाहिँ यो स्थानमा चाहिँ विशेष गरी मेला लाग्ने गर्छ। यहाँ पारिपछि यहाँ हरिकेश मन्दिर के छ, जहाँ गएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ।
डुङ्गा पनि त रहेछ यहाँ।
यो रुरल क्षेत्रको एउटा प्रसिद्ध धार्मिक स्थल भनेर मान्यता पनि छ यो ठाउँको है। तपाईँहरू आएर एकचोटि चाहिँ यो ठाउँमा घुम्न पनि सक्नुहुन्छ। हामी त घुमिसक्यो, अब पालो चाहिँ तपाईँहरूको है। ट्याक्क लागेर अब चाहिँ हामी बिदाई हुन लागेको, टक्क लागेर होइन। ल ल नमरे बाँचे कालले साँच्चै फेरि भेटौँला होइन। अब हामी चाहिँ छुट्टै हुने यहीँसम्म रहेछ हाम्रो गन्तव्य भनेकै।
कसैले केही भने माफ पाम।
अब केही भुलचुक भए तलमाथि बोलेकोमा सरी है। ल हामी पनि लागौँ अब।